95.2 मेगाहर्जमा आजको मुख्य समाचारमा केही महिना अगाडि नेपाल देशभरि नै ठूलो आन्दोलन भएको थियो र त्यो आन्दोलन भने जेनजीले गरेका थिए। त्यो आन्दोलन पुस्ता परिवर्तनको लागि भएको थियो। त्यस आन्दोलनमा कैयौँ जेनजी घाइते भए भने 72 जनाको मृत्यु नै भएको थियो। तसर्थ आजको मुख्य समाचारमा जेनजीले गरेको आन्दोलन पश्चात केही सुधार र पुरा हुन सक्ने सम्भावना रहेको छ। जेनजीले गरेको आन्दोलनपछि 2082 साल फागुन 21 गते चुनाव हुन गइरहेको हामी दावी गर्न सक्छौँ। मतका लागि भने उहिले नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा लगायतका अन्य पार्टीका नेताहरू उठ्ने भएको जानकारी प्राप्त भएको छ। त्यसैगरी पहिलो पटक जेनजी युवा बालेन पनि चुनावमा उठ्ने भएका छन्। उनको पार्टी र रवि लामिछानेको पार्टी भने एउटै रहेको छ। उनीहरूको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र चिन्ह भने घन्टी रहेको छ। बालेनले देशलाई अघि बढाउँछन् भन्ने हरेक जेनजीको मात्रै नभई हरेक नेपाली जनता, आमा बुबादेखि बालबालिका समेतको भनाइरहेको छ। अन्तिममा जनताले भोट कुन पार्टीलाई हाल्छन् र कुन पार्टी अगाडि बढी देशको सेवा गर्छन् त भन्ने यो सबै खबर पाउनको लागि जोडिरहनुहोस् हामीसँगै हाम्रो कालिका एफएम 95.2 मेगाहर्जमा। अहिलेको लागि भने छोटो ब्रेक। धन्यवाद।
हजुर, धन्यवाद। अब अर्की